Hello everyone, namaste and good afternoon guys. Welcome back to my YouTube channel guys. आज पनि मैले एउटा भिडियो लिएर आएको छु गाइज। हजुरहरूलाई कस्तो छ? म ठिक छु गाइज। अनि हामी चाहिँ यो कस्तो आज भिडियो लिएर आएको छु भने बारबिक्यू यस्तो चाहिँ हामी पिकनिक गएका छौँ गाइज हैन। अनि थाहा थिएन पहिला मलाई, अनि दिदीले चाहिँ मलाई फोन गरेर यो ठाउँमा यस्तो हुँदैछ आउनु बहिनी भनेर बोलाउनु भएको थियो दिपा दिदीले। अनि त्यसपछि हामी त्यो दिन हतार हतार गरेर गाइज हामी घरबाट निस्किँदैछौँ हैन। अनि हामीले चाहिँ उसमा हुन्छ नि म्यापमा हेरेर अनि त्यसरी जाँदै थियौँ गाइज। 1 hour 19 minute देखाइरहेको थियो। अनि हामी जाँदै थियौँ। ब्रेडफोर्डबाट अलि धेरै नै टाढा थियो। ब्रेडफोर्ड जानको लागि चाहिँ 19 मिनट 20 मिनट लाग्थ्यो भने त्यहाँ त्यो ठाउँमा जानलाई चाहिँ त्यहाँबाट पनि 1 आवर लाग्ने थियो हैन। हामी जाँदै थियौँ धेरै खुसी भएर। घरमा अलिकति बिजी हुँदा हुँदै पनि हामी टाइम निकालेर त्यो दिन छुट्टी हुनको कारणले चाहिँ हामी त्यसरी जाँदैछौँ गाइज। अनि बाटोघाटो हैन असाध्यै राम्रो भ्यूहरू, यसरी डाँडा डाँडा यस्तो हैन खुल्ला यस्तो ठाउँहरू, अनि यो हुन्छ नि सिपहरू अनि गोठहरू, अनि त्यसपछि गाई हुन्छ नि त्यो काउ अनि हर्सहरू यस्तो फार्महरू असाध्यै हेर्दै हामी इन्जोय गर्दै जाँदैछौँ गाइज। असाध्यै रमाइलो ठाउँ हैन। हामी पुग्न पुग्न लाग्यौँ गाइज। अनि पुग्न पुग्न लागेका छौँ। यस्तो यस्तो हुन्छ नि, हेर्नु न कस्तो पुरानो पुरानो हाउसहरू है। धेरै मान्छेहरू चाहिँ समर टाइममा चाहिँ यसरी टाढा पिकनिक जाने रमाइलो ठाउँमा हैन, अनि दिनभरि बस्ने, ग्रुप ग्रुप मिलाएर जाने, कोही फ्यामिली मात्रै जाने, त्यसरी जान्छौँ गाइज। अनि हामी चाहिँ पुग्नै लागेका छौँ। अनि धेरै राम्रो ठाउँ हैन, यस्तो हरियाली अनि असाध्यै राम्रो, घाम पनि त्यस्तै लागेको थियो। हामी बसेको ठाउँभन्दा चाहिँ यो ठाउँमा चाहिँ कस्तो थियो भने वेदर अलिकति अलिकति चिसो थियो। हामीतिर चाहिँ 28-30 डिग्री थियो भने यता चाहिँ अलिकति सामान्य थियो गाइज। त्यसै कारणले चाहिँ गर्मी टाइममा चाहिँ हामी छुट्टी भयो भने यसरी बाहिर जान्छौँ। तर ब्रेडफोर्डको दिदीबहिनीहरूको चाहिँ बारबिक्यू पार्टी रहेछ हैन, अनि हामी त्यहीँ सामेल हुन जाँदैछौँ गाइज। हेरेर चाहिँ इन्जोय गर्नुहोला, फुल भिडियो वाच गर्नुहोला गाइज। हजुरहरूको चाहिँ टाइम छ भने चाहिँ फुल भिडियो वाच गरेर चाहिँ इन्जोय गर्नुहोला भन्न चाहन्छु, किनकि रमाइलो पनि छ अनि यस्तो भ्यूहरू धेरै सुन्दर छ, एकदमै ब्युटिफुल छ गाइज हैन। अनि हेर्नुहोस् त यस्तो ठाउँ कहाँ देखिन्छ, सिटी सेन्टरमा हो नि त हामी हैन, त्यही भएर यति टाढा गएको छौँ र हामी पुग्नै लाग्यौँ। त्यहाँ धेरै हुनुहुन्थ्यो कि मान्छेहरू धेरै हुनुहुन्थ्यो, तर हामी चाहिँ गाडीभित्रबाटै अनि यसो उसो हेर्दै थियौँ यो कता हुनुहुन्छ भनेर। अनि हामीले चाहिँ देख्यौँ गाइज, देख्यौँ। अनि त्यो भित्र हामी गाडीहरू घुमाएर चाहिँ अनि उहाँहरूले चाहिँ ठुलो टेन्ट टाङ्नु भएको थियो, किनकि हामी ठुलो ग्रुप थियो नि त, सायद 80 जना जति थियो कि मेरो अनुमान है, त्यो चाहिँ अनुमान हो। अनि हामी 80 जना जति थियौँ होला सायद, सानो ठुला गरेर। त्यही भएर चाहिँ ठुलो टेन्टहरू चाहिँ टाङ्नु भएको थियो, लगाउनु भएको थियो। अनि हामी त्यहाँ हेर्दै अनि हामी जाँदैछौँ गाइज। हेर्नुहोस् है त, हामी पुग्यौँ है, अब पुग्यौँ। अनि हामीहरू नेपालीहरू धेरै नयाँ नयाँ दिदीबहिनीहरू दाजुभाइहरू भेटघाट भयो, अनि आमाहरू पनि हुनुहुन्थ्यो हैन। भेटघाटको लागि धेरै खुसी लाग्यो। म यता अर्कै ठाउँमा लिड्समा बस्छु भने उहाँहरू चाहिँ ब्रेडफोर्डमा। ल हेर्नुहोस् गाइज, हामी चाहिँ सबैजनालाई भेट्यौँ हैन, यसरी सबैजनालाई भेट्यौँ। उहाँ गएपछि अचम्मै रमाइलो भइरहेको थियो कि अति रमाइलो भइरहेको थियो। अनि उहाँहरूले ब्रेकफास्टदेखि लिएर चाहिँ हैन यस्तो लन्चहरू नि खाइसक्नु भएको रहेछ। अनि हामी पुग्यौँ। अनि हामी चाहिँ अलि टाइम लाग्यो, अब त्यो प्लानिङ थिएन नि त, प्लान थिएन बिहानदेखिको। अनि एकैचोटि हामीले 10 बजेतिर थाहा पाएको। अनि हामी घरबाट हिँड्दाखेरि चाहिँ 1:30 2 बजिसकेको थियो। अनि हामी 3:30 बजेतिर, 3:15 अथवा त्यस्तै भएको थियो होला सायद हैन। हामी यसरी गयौँ गाइज। कति सुन्दर ठाउँ, खोलाहरू हैन। यस्तो रिभरमा चाहिँ बच्चाहरू एकदमै इन्जोय गर्छ नि त यस्तो गर्मीमा। मेरो सानो छोराले देखेकै थिएन यस्तो रिभरहरू, इन्जोय गर्दै थियो।
अनि हामी यता बसेर चाहिँ खाना खायौँ गाइज, लन्च खायौँ है। ल हेर्नुहोस् त कस्तो रमाइलो भइरहेको छ गाइज, ल हेर्नुहोस्।
आउँछु के। नमस्ते। कोइला बनाउनलाई त टाइम लाग्यो होला है।
त्यसपछि हामी लन्च खाएर चाहिँ यसो अनि खुट्टा अलिकति हुन्छ नि कुजिएको थियो, हामी चाहिँ यसो भ्यूहरू हेरौँ भनेर अनि यसरी हामी पुल पारी वारी गरेर चाहिँ यसरी हिँडिरहेका छौँ गाइज। हेर्नुहोस् त कति सुन्दर ठाउँ, यस्तो ठाउँमा ठुलो घर बनाएर चाहिँ आनन्दले बस्न मन लाग्छ, जस्तै गाउँ जस्तो है। गाउँमा आफ्नो घर छोडेर आइयो नेपालमा, अनि यसरी चाहिँ हामी यस्तो भ्यू हेर्नको लागि चाहिँ टाढा टाढा जानुपर्छ हैन। अनि टाढा टाढा कस्तो सुन्दर ठाउँ, यस्तो खोलाहरू, यस्तो रिभरहरू हैन, यस्तो ठाउँ, पुलहरू माथिबाट यसरी हेर्दाखेरि छुट्टै आनन्द आउने गाइज, हरियाली समर टाइममा हैन। ल हेर्नुहोस् त, मैले चाहिँ हजुरहरूलाई यसरी देखाएको छु। अनि जो जो पुग्नु भएको छैन नि हजुरहरूले पनि हेरेर इन्जोय गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, मैले हजुरहरूकै लागि बनाएको हो यो भिडियो है। जानुभएको साथीहरूले त हेर्नुहुन्छ हैन, नजानुभएको साथीहरूले पनि हेरेर फुल इन्जोय गर्नुहोला। किनभने अनि यो भिडियो हेरिसकेपछि यसो लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला गाइज। मैले दिदीहरूलाई, बहिनीहरूलाई, बच्चाहरूलाई पनि देखाएको छु। हेर्नुहोस् त, यति आनन्द हो नि, यति आनन्द हो नि, असाध्यै धेरै चाहिँ चिकनहरू अनि पोकहरू पनि पोल्नु भएको थियो हैन, बारबिक्यू। अनि टन्न खाएर चाहिँ हामी यसरी चाहिँ घुमघाम गर्दैछौँ। दिदीहरूले हात हल्लाउँदै हुनुहुन्छ उताबाट है। कस्तो सुन्दर क्या, कति सफा सुन्दर रमाइलो ठाउँ। अनि हामी यसरी फर्केर आउँदैछौँ गाइज, फर्केर हामी यसरी आउँदैछौँ किनभने वेदर पनि कस्तो के एकैछिनमा चाहिँ चेन्ज भइराख्ने कि, किनभने अघि भर्खरै कति गर्मी थियो, कपडा कहाँ फालौँ कहाँ फालौँ भएको थियो। अनि यसरी हेरेको त सबै बादलले चाहिँ ड्यामडुम लाएर अनि यसरी चाहिँ अनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अनि हामी यसरी आउँदैछौँ गाइज। जाडो जाडो छ, अलिअलि जाडो जाडो सुरु हुन लागेको छ। अघि जाँदाखेरि त कपडा कहाँ फालौँ भएको थियो र मेरो चाहिँ यो भिडियोहरू बनाइदिनु भएको छ दिदीले चाहिँ, दिदीलाई thank you so much. Prasna दिदीले चाहिँ बनाउनु भएको हो। जहिले पनि भिडियो बनाउँछ, आफ्नो भिडियो चाहिँ आउँदैन भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँले चाहिँ मेरो भिडियो बनाइदिनु भएको छ। Thank you so much Prasna दिदी हजुरलाई है।
अनि हामी यसरी घुमेर आयौँ। दिदीहरूको गाडी उता थियो, दिदीको कार उतापट्टि थियो, त्यही भएर अनि त्यो हेरेर नै आएको हामीले। अलि टाढा राख्नु भएछ नि त, हामीले चाहिँ त्यहाँ यतापट्टि पार्किङ गऱ्यौँ, उहाँहरूले चाहिँ उता पारिपट्टि पार्किङ गर्नुभएको रहेछ। हामी त्यो गाडी हेरेर एकछिन वाक गर्नु पर्यो भनेर चाहिँ यसरी हिँड्दैछौँ गाइज। हजुरहरूलाई कस्तो लागिरहेछ होइन? अनि त्यसपछि कमेन्ट गरिदिनु होला गाइज, किनकि म धेरै बोल्न त जान्दिनँ, तैपनि मैले कोसिस गर्दैछु यसरी भिडियो बनाउनको लागि है। त्यसपछि हामी चाहिँ पुग्न लाग्यौँ होइन, पुग्न लाग्यौँ। अब अलिअलि फेरि खाना त खान पर्यो, पुलाउहरू होइन, अचारहरू। अनि स्पेसल त के थियो भने नेपालबाट ल्याएको न्युरोको अनि अचार थियो गाइज, असाध्यै स्पेसल, एकदमै मिठो। हेर्नुहोस् त बच्चाहरू कति ह्याप्पी भएर चाहिँ खेल्दैछन् यता है, खेल्दैछन् बच्चाहरू, विभिन्न कन्ट्रीका बच्चाहरू। अनि हामी यसरी गयौँ गाइज। अनि त्यसपछि हामीले त्यस्तो खानाहरू खायौँ होइन। अनि मैले सबै त देखाएको छुइनँ, देखाउँदाखेरि के हुन्छ भने चाहिँ धेरै लामो हुन जान्छ भिडियो गाइज। अनि धेरैजना मान्छेहरूले खाँदै हुनुहुन्थ्यो, अनि मैले पनि गएर खाएँ होइन। खाएर मैले यसरी भिडियो बनाउँदैछु, खाँदै पनि छु। हेर्नुहोस् है, मेरो कान्छो छोरा पनि बस्दैछ है, कस्तो रमाइलो के सबैजना यसरी बाहिर मेलामा जाँदाखेरि, असार साउनमा मेलामा जाँदाखेरि बाहिर बसेर खाइन्थ्यो नि खाजा होइन, त्यस्तै फिल भइरहेको छ गाइज। हेर्नुहोस् त कस्तो रमाइलो, ल हेर्नुहोस्, देख्नु भएको छ नि हजुरहरूले होइन, कस्तो मिठो भइरहेछ होइन। छ्याङ पनि लानु भएको थियो कि, जाँड भातको जाँडहरू नि लानु भएको रहेछ होइन। अनि मौसम चाहिँ चेन्ज हुँदै थियो, हामी खाना खाँदै थियौँ, पानी पर्न लागिरहेको थियो, सिमसिम सिमसिम पानी पनि परिरहेको थियो। हामी यसरी ओतमा बसेर खाँदै थियौँ गाइज। एकदमै मलाई यसरी भिडियो बनाउँदाखेरि पनि के भइरहेछ भने मुखबाट पानी आइरहेछ। त्यो हुन्छ नि यो के न्युरोको अचारले चाहिँ मलाई साह्रै मुखबाट पानी आइरहेको छ गाइज। खाँदाखेरि त छुट्टै मिठो, तर भिडियो बनाउँदाखेरि पनि यसरी मैले मेक गर्दैछु नि त युट्युबमा भिडियो मेक गर्दाखेरि पनि मलाई चाहिँ मुखबाट पानी आइरहेको थियो। अनि उहाँ आमाले ल्याउनु भएको रहेछ नेपालबाट, आमालाई धेरै धेरै धन्यवाद, thank you so much आमा, एकदमै मिठो न्युरो खुवाइदिनु भएकोमा।
एकछिन है।
सिम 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 पानी पनि पर्न थाल्यो गाइज होइन। अनि सबै यो सामानहरू चाहिँ हामी प्याकिङ गर्न थालेका छौँ सबैजना भएर चाहिँ है।
स्याबास।
यसरी हामीले चाहिँ धेरै रमाइलो गऱ्यौँ गाइज, होइन? छुट्ने मन नहुँदा नहुँदै पनि हामीले चाहिँ अब छुट्न पर्ने बाध्यता भयो नि त। किन भन्दाखेरि वेदरले अलिक साथ दिइरहेको थिएन। 7 बजिरहेको थियो होइन, 10 बजीसम्म घाम लाग्छ नि त आजभोलि होइन, यो लामो दिनमा चाहिँ अनि लाग्थ्यो, तर हामी बस्न सक्थ्यौँ 9 बजीसम्म। तर यो वेदरले चाहिँ त्यति राम्रो साथ दिएन, पानी परिरहेको थियो। यसरी बर्खा मासमा पानी पर्छ नि त्यसरी नै। त्यही भएर हामी चाहिँ रमाइलो हुँदा हुँदै पनि, छुट्न मन नलाग्दा नलाग्दै पनि, नहुँदा नहुँदै पनि हामी यसरी छुट्यौँ गाइज। हामी सबैजना बाई भनेर चाहिँ यसरी आफ्नो आफ्नो गन्तव्यतिर, आफ्नो आफ्नो घरतिर यसरी बाटो लाग्यौँ गाइज, होइन? धेरै रमाइलो, धेरै इन्जोय गरियो। अनि के गर्नु होइन त, अब समय यस्तै हुन्छ, छिटो छिटो जान्छ, समय छिटो नगइदिए हुन्थ्यो जस्तो लाग्छ। तैपनि अब के गर्ने त होइन, अब छुट्नु त पर्यो, भोलिबाट आफ्नो कामहरू हुन्छ, त्यही भएर चाहिँ हामी यसरी छुट्यौँ गाइज। अनि अरू पनि यस्तै यस्तै रमाइलो र मिठो राम्रो भ्लग लिएर आउने बाचा गर्दै त्यति बेलासम्मको लागि चाहिँ छुट्न चाहन्छु गाइज। बाई बाई गाइज, अनि see you next video guys, bye bye.